ल जेब्रा क्रसिङमा चाहिँ अब यसरी बाटो चाहिँ छोडिदिनु पर्छ क्या। जानु जानु बाजे, हाम्रो बाजे चिलमा है। ल जेब्रा क्रसिङमा चाहिँ अब यसरी बाटो चाहिँ छोडिदिनु पर्छ क्या है साथीहरू। दामी छैन त? एउटा फोटो हानिदिउँ है। मलाई त कस्तो राम्रो लाग्यो के, कलर हेर्नु न, वा लभली के। तर हजुरको आइडिया चाहिँ सही हो बाजे, रुख पनि रोप्नु भयो, छाता नि हाल्नु भयो है, खाना खानुभयो? मैले यसरी यसरी यहाँ कहिलेकाहीँ यसरी बाइक रोकेर घन्टी बजाएको हेर्ने हो कि तपाईँहरूले। वाह दामी होइन? टाक्राङ, यो ठाउँको नाम हो टाक्राङ, यो ठाउँको नाम हो टक्राङ। तर मैले घन्टी बजाउँदा बज्यो टङ्राङ होइन, टङ्राङ हुन पर्ने हो ठाउँको नाम। यो चाहिँ एउटा काम चाहिँ राम्रो गरेछ विद्युत प्राधिकरणले। अब यस्तो पोलहरूमा नि कहिले कहिले चाहिँ अब सर्ट सर्किटहरू के के हुनसक्छ, अनि कतिले त अब होइन गएर सुसाइड पनि गर्न खोज्छ नि त त्यस्तोमा, इलेक्ट्रिक पोलहरूमा गएर। सो त्यसरी ब्यारियर राखेको चाहिँ राम्रो हो, सेफ्टी पर्पस। यहाँ कति धेरै पुतलीहरू हुने रहेछ नि त, यहाँ त हेर्नु न, ऊ हेर्नु न बटरफ्लाईहरू। ओ वाउ लभली, यो त दामी ठाउँ रहेछ त्यो त। ओहो नेचरमै हो के, सहर बजारतिर पुतली देख्ने छाडिसक्यो, अर्कै पुतलीहरू मात्रै देखिन्छन् होइन। Amazing amazing, just looking like a wow. गाई बस्तुहरू आइरहेको बेलामा चाहिँ यसरी हामीले चाहिँ अफ गरिदियो भने चाहिँ उनीहरू पनि तर्सिन्न नि त। यिनीहरू तर्सिन्छ है अहिले बाइक स्टार्ट भएको है, बाइक स्टार्ट भएको तर्सिन्थ्यो होला है, डराउँछ होला है। सो त्यही हो, गाउँघरको नि छिटो विकास होस् भन्ने हाम्रो चाहना हो होइन। अब सहर बजार चाहिँ धेरै भयो, यो भयो त्यो भयो भन्ने हुन्छ नि त, कुनै ठाउँमा अति अनि कुनै ठाउँमा चाहिँ कति न कति चाहिँ नहोस् है। वा कस्तो दामी मिलेको है, कुनै ठाउँमा अति कुनै ठाउँमा कति न कति चाहिँ नहोस् है। So hello and good afternoon everyone. So welcome into the channel NQ Moto Vlogs all the way from this beautiful place. So अहिले चाहिँ हामी कहाँ छौँ भने बर्च्याङ, अनि यो चाहिँ कहाँ पर्छ भन्दा म्याग्दे गाउँपालिका प्रदेश नम्बर 4, यो चाहिँ सायद वडा नम्बर 1 हो। अहिले चाहिँ हामी यहाँ फुटबल ग्राउन्डमा छौँ है। सो यता पारि चाहिँ अब होमस्टेहरू पनि छ, यहाँ चाहिँ गाउँ राम्रो छ गाउँ, त्योभन्दा उतापट्टि मानुकोट जुन चाहिँ ब्यास नगरपालिका वडा नम्बर 5 मा पर्छ। यहाँ चाहिँ मेरो NS 200 आजको राइड। एन्ड यो चाहिँ BS4 model हो, 2021 model BS4। And then after अहिले तपाईँहरू चाहिँ भिडियो हेर्दै हुनुहुन्छ फ्रम GoPro Hero 10, जसमा चाहिँ मिडिया मोड कनेक्टेड छ एन्ड माइक कनेक्टेड छ। So now we have started our ride. बगैँचा यो चाहिँ पिकनिक स्थल पनि रहेछ, यहाँ आएर तपाईँहरू पिकनिक पनि खान सक्नुहुन्छ। सो समथिङ यहाँको चार्जेस होला, चार्ज दिने, पिकनिक खाने, सरसफाइमा राख्ने अनि जाने है त। ओहो बाटो त डेन्जर रहेछ यार, पानी परेर चिरेको रहेछ, ठाउँहरू भाँसिसकेको रहेछ। सो आजभोलि हल्का रेनफलको सिजन छ नि त, अनि त्यही भएर पानीहरूले गर्दाखेरि चाहिँ अब माटोहरू चाहिँ बगाइरहेको हुन्छ नि त लेयरहरू। सो त्यो हो guys, always be safe, always ride safe, drive very carefully, follow traffic rules, ग्लोभ्सहरू हेलमेटहरू लगाएर चाहिँ हिँड्नु होला एटलिस्ट है। अनि निगार्डहरू सकभर अब लङ राइडहरू गर्दै हुनुहुन्छ भने चिसोबाट जोगिनुको लागि यताउति। सो त्यही हो, गाउँघरको नि छिटो विकास होस् भन्ने हाम्रो चाहना हो होइन। अब सहर बजार चाहिँ धेरै भयो, यो भयो त्यो भयो भन्ने हुन्छ नि त, कुनै ठाउँमा अति अनि कुनै ठाउँमा चाहिँ कति न कति चाहिँ नहोस् है। वा कस्तो दामी मिलेको है, कुनै ठाउँमा अति कुनै ठाउँमा कति न कति चाहिँ नहोस् है। ल गाई बस्तुहरू आइरहेको बेलामा चाहिँ यसरी हामीले चाहिँ अफ गरिदियो भने चाहिँ उनीहरू पनि तर्सिन्न नि त। यिनीहरू तर्सिन्छ है अहिले बाइक स्टार्ट भएको है, बाइक स्टार्ट भएको तर्सिन्थ्यो होला है, डराउँछ होला है। ल साथीहरू है, अब यो यतातिर होमस्टेहरू पनि छ। अहिले चाहिँ हामी चाहिँ लामतोक भन्ज्याङ म्याग्दे 1 बर्च्याङमा छौँ है। ल एकचोटिमा भने अब के भने भने त्यो सम्झिनु है, म त नाम फेरि दोहोरो भन्न सक्दिनँ, दिमागले त्यो कुरालाई समात्दै समात्दै छैन क्या। ल बाटोको स्थिति यस्तो छ, स्पोर्ट्स बाइक लिएर हिँडिरहेछौँ हामी। नेपालीहरू लास्टै धनी हुन्छ भनेको साँच्चै हो रहेछ, अफरोडमा स्पोर्ट्स बाइक लिएर हिँड्छन् होइन। पैसा त भएकै हो नि त नेपालीसँग, देश पो गरिब हो त, जनता त धनी छ नि त होइन। ल है ल, यस्तो ब्युटिफुल हामी भिलेजमा छौँ है, जो देख्न सक्नुहुन्छ यो भिलेज जस्तो दामी छ। यता होमस्टेहरू पनि रहेछ क्या।
होइन, यस्तो हो, मुहार फेरिँदा सबैको फेरियोस् भन्ने चाहना हो क्या, कुनै एउटा मात्रै ठाउँको होइन, धेरै ठाउँमा चाहिँ परिवर्तन आउन जरुरी छ सबै राष्ट्रमै। अब यो विद्यालयहरू अब विस्थापित गर्ने हो कि मर्मत गर्ने हो कि के गर्ने हो होइन, अब यसलाई के गर्दा उचित होला त्यो गर्ने। बाहुन लाङ्गा म्याग्दे एक बर्च्याङ बाहुन लाङ्गा रहेछ है। वाउ, बर्च्याङ मगर कम्युनिटी होमस्टे, होमस्टेहरू पनि छ यहाँ बर्च्याङ। ल हेर्नु कस्तो दामी देखेको है, वाउ लभली। तर यो बोर्ड चाहिँ अब घाम पानीले गर्दाखेरि चाहिँ अब ऊ भइसक्यो रहेछ कि, त्यस्तै त हो। आफ्नो ठाउँ आफ्नो देश आफै बनाऊ भन्छ नि, हो त्यस्तै हो कि गाइज। आफ्नो भिलेजेसहरू पनि आफै हामीले प्रमोट गर्नुपर्ने हुन्छ क्या, के कसरी हुन्छ होइन, के पुगेको छैन। अब यहाँ ड्रिङ्किङ वाटर फेसिलिटिज कस्तो छ, बाटो त अब कवाडी नै भइहाल्यो अहिले तत्काल हेर्दा, पानी परेर पनि अझै धेरै गाह्रो भयो यहाँ होइन। त्यही भएर समयमै कन्स्ट्रक्सनको कामहरू सकि नै हाल्नुपर्छ के, जति पेन्डिङ वर्कहरू राख्यो त्यति महाकसम त्यो गरेको काम पनि भत्ताभुङ्ग बनाइन्छ नेचरले। नेचरले त हेर्दैन नि त, यिनीहरूले यो पालिको लागि मात्रै बजेट ल्यायो, अर्को पालि अब छ कि छैन भन्ने सोच्दैन। ल बाजे लाग्यो। ल यहाँ हाम्रो बाजे फेरि नेपालीले चान्स पाउनुपर्छ गर्नुहुन्छ भने जस्तो हो कि हाम्रो बाजेले नि एकदम होइन आफ्नै तरिकाले यहाँ रुख पनि छ, घाम लागेको बेला छाता नि राख्नु भएको छ, रुख पनि छ यहाँ टक्क यसरी छाता राखेर होइन शीतल खाएर बस्नु भएको हाम्रो बाजेले। तर हजुरको आइडिया चाहिँ सही हो बाजे, रुख पनि रोप्नु भयो, छाता नि हाल्नुभयो है। खाना खानुभयो? ल बाजे तपाईँको गाउँघर डुलियो, फुटबल चौरतिर गइयो, यसो फोटोसोटो खिचियो तल, अनि अब चाहिँ जान लाग्यो। यहीँ दमौली हो, दमौली। तर हजुरहरूको ठाउँतिर यो बाटो चाहिँ अब है पानी पर्ने समयमा त धेरै गाह्रो हुन्छ कि फेरि जिपहरूलाई, सानो सानो बसहरू पनि आउँछ नि त यता त गाह्रो छ। अब यहाँ ढलान हान्न लाउनु पऱ्यो कि, अब यहाँको अब उसहरूलाई भनेर टोलको अध्यक्षहरूसँग कुरा राखेर गाउँपालिकामा भनेर होइन बाटो बनाउनु पऱ्यो, स्तर उन्नति गर्नु पऱ्यो भन्ने कुराहरू राख्नु पऱ्यो असारपछि। ल बुवा लाग्यो ल। होइन अब गाह्रो छ नि त यार यसरी यार, अब कति दिन यसरी, कतिवटा गाडी यसरी, कतिचोटि यसरी गर्दाखेरि त यो त खाल्टो पर्छ नि त अनि होइन, खाल्टो पऱ्यो भने त। ल सर लाग्यो। ओहो हाम्रो त्यो दाइ के बजार जान लाउनु भएछ क्या, लिफ्ट हानिदिउँ क्या हो? ए डगी लिएर हिँड्नु भएको रहेछ। ल गाइज अब यहाँ चाहिँ अफरोड छ भनेर चाहिँ अब यसो भिडियो स्किप नगर्नु होला होइन। योभन्दा उता चाहिँ फेरि पिच रोड पनि छ क्या थोरै, अनि त्यहाँ चाहिँ राम्रो राम्रो सिनहरू पनि छ जुन म तपाईँहरूलाई अब देखाउनेवाला छु। ल हेर्नु कति राम्रो, कति राम्रो यो पात भएको रुख है, दामी छैन त? एउटा फोटो हानिदिउँ है, मलाई त कस्तो राम्रो लाग्यो के, कलर हेर्नु न, वा लभली के। साथीहरू अब यहाँबाट चाहिँ लागौँ है, अब नेक्स्ट नेक्स्ट लोकेसन हेरौँ कस्तो कस्तो हुन्छ, कस्तो कस्तो ठाउँहरू छ है। सुख र दुःखको बिचमा बसेर सास फेर्न गाह्रो भो। ओए तेरिका खाल्टो ठुलो रहेछ यार। ल हाम्रो भिडियोहरूमा त just you will see the nature होइन, किनकि यहाँ पिच बाटो छैन, अलि स्पिडिङ गर्न पाउँदैन, कुद्न कुदाउन पाइँदैन होइन। एउटा कुरा भनिदिन्छु है, यस्तो यस्तो ठाउँमा के यो पानीहरू जमेको ठाउँ हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ खुट्टा झ्याप्पै त्यो पानीभित्र हाल्ने कोसिस नगर्नु। कहिलेकाहीँ त्यहाँ सर्पहरू नि गर्मीको सिजनमा चाहिँ अब होइन उनीहरूको स्विमिङ पुल हो नि त त्यो, शीतल खानालाई बसिरहेको हुन्छ क्या। सो अलवेज बी अवेर। यहाँ मनोकामना मन्दिर पनि छ है, टाक्राङ थुम्की तनहुँ। वा लभली लभली। ओहो यो बाटो हेर्नु न कस्तो दामी देखेको, एमेजिङ प्लेस गाइज, एमेजिङ। पारी चाहिँ मानुङकोटै अनि वारी चाहिँ म। ओहो चरासँग यहाँ मेरो रेस परिसक्यो साथीहरू।
पारी त्यो डाँडामा हेर घाम लाग्यो। पुष्पाका चन्दनका लकडी यहाँ पर जमा करके रखे हैं भाइ। घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। आजको राइडमा चाहिँ म होइन सोझै लगभग 10 बजे रुमबाट निस्केँ, जस्ट सुतेरै उठेको हो, अनि सोझै राइडमा निस्किदिएको। आज केही खाएको छैन, केही गरेको छैन, अब गएर बनाउने खाने हो होइन। पुरा टर्निङवाला बाटो छ। ल योपालि चाहिँ अब गर्मी सिजनमा चाहिँ अब होइन तपाईँहरूकोतिर आँप कतिको फल्यो, कतिको खानुभयो, लिची आँपहरू होइन, सिजनको फ्रुटहरू हो नि त, खानुपर्छ। अरू यार आफैले खाइएन, आँप चाहिँ खाइयो, लिची चाहिँ खाइएन यार। कसकोतिर लिची छ बाँकी यसो मलाई इमेल गरौँ त। यहाँ कतितिर पुतलीहरू हुने रहेछ नि त, यहाँ त हेर्नु न, ऊ हेर्नु न बटरफ्लाईहरू। ओ वाउ लभली, यो त दामी ठाउँ रहेछ त्यो त। ओहो नेचरमै हो के, सहर बजारतिर पुतली देख्ने छाडिसक्यो, अर्कै पुतलीहरू मात्रै देखिन्छन् होइन। Amazing amazing, just looking like a wow. अलि बिस्तारै चलाऊ। ल एनिवे साथीहरू, अब चाहिँ हामी यो ठाउँहरूलाई अब यो पालिको लागि हस्त नमस्ते टाटा बाई भन्दै नयाँ ठाउँतर्फ जाँदैछौँ। सो कस्तो लागिरहेछ तपाईँहरूलाई यताको भ्यू? म त यस्तो हो, मेरो भिडियोमा चाहिँ अब तपाईँहरूले अब मेरो बकवास भन्दाखेरि पनि मैले यसरी यसरी यहाँ कहिलेकाहीँ यसरी बाइक रोकेर घन्टी बजाएको हेर्ने हो कि तपाईँहरूले। वाह दामी होइन। टाक्राङ, यो ठाउँको नाम हो टाक्राङ, यो ठाउँको नाम हो टक्राङ, तर मैले घन्टी बजाउँदा बज्यो टङ्राङ होइन, टङ्राङ हुन पर्ने हो ठाउँको नाम। ल हेर्नु ल कस्तो राम्रो छ है बाटो। अब चाहिँ ओइ रन साँप रहेछ नि त्यहाँ यार, रन साँप रहेछ नि त्यहाँ यार, मरेको हो कि के हो यार, डर लाग्यो मलाई त, घडी नै फुस्किन लागेछ होइन। जब समय राम्रो चल्दैन नि सबले साथ छोड्छ भनेको त्यही हो कि। माया घडी पनि यतिखेर फुस्किन लागेछ कि। ओहो यस्तो चिप्लो बाटो जाँदै हुनुहुन्छ यार। अब गर्मी सिजनमा त है साँप किराहरू त धेरै निस्किन्छ नि त। ल सोलो राइड पुरै नेचरको माझमा होइन, आनन्द तरिकाले। अब त न पेट्रोल नि खर्च हुने न केही, अब घुम्न नि पाइएछ, कस्तो आनन्द। त्यही भएर जहिले नि घुम्न जाँदाखेरि उकालो ठाउँतिर जानु, बाइक बिग्रिहाल्यो नि ओह्रालोमा त्यत्तिकै अब आइहाल्छ, कोही बोलाउनु परेन होइन। ओह्रालोतिर घुम्न जानुभयो भने पछि उकाल्नुपर्छ, तनाव हुन्छ। त्यही भएर उकालो जाने हो, फर्किँदा बाइक बिग्रिए पनि पेट्रोल सकियो भने सलल्ल यसरी गुडेर आउनु पाइन्छ होइन। चाबी पनि अफ हानिदिउँ न, ब्याट्री पनि जोगाइदिउँ। वा full in the lap of nature. ए कति धेरै बाइकहरू रहेछ त्यहाँ, जक्सन रहेछ क्या। के छ हौ यहाँ, खानपानको राम्रै व्यवस्था छ क्या हो। ल यो घुम्ती नि सही छ है, अलिक केयरफुलै हुनुपर्छ। चाबी चाहिँ अन गरिदिउँ यार। ल कस्तो लागिरहेछ तपाईँहरूलाई यो भ्यू, do comment. हामीहरू चाहिँ जस अब यतै हुर्क्यो, यतै बढ्यो, यतै खेल्यो, यतै हिँड्यो, यो ठाउँहरू हामी लास्टै देखिरहेको ठाउँ हो क्या अब। तर हामी एक हिसाबमा लकी पनि भन्नुपर्छ है हामीलाई चाहिँ, किनकि हाम्रै वरिपरि अब होइन धेरै राम्रो राम्रो ठाउँहरू छ होइन। गाईबस्तुहरूलाई अब चर्न लिएर आउँदै लिएर जाँदै हुनुहुँदो रहेछ। यसलाई चाहिँ यो चाहिँ अल्छी रहेछ, जानै माने छैन। यहाँ चाहिँ यो बाटो जमानामा भाँसिएको, यो अहिले होइन नि, तर बनाउने त कहिले कहिले। यहाँ त कस्तो सिचुएसन आयो भने जे भयो भयो, अब चाहिँ हामी सुधार गर्न सक्दैनौँ भन्ने के, त्यस्तो खालको भइसकेछ क्या। एकचोटि बनाउने जस्तो भयो भयो, त्यो होइन नि त यार।
बरु एकचोटि बनाऊ, राम्रो बनाऊ, धेरै अलि गतिलो बनाइदेऊ, फेरि फर्केर आउनु मन छैन भने त्यस्तरी बनाइदेऊ होइन। यो चाहिँ एउटा काम चाहिँ राम्रो गरेछ विद्युत प्राधिकरणले। अब यस्तो पोलहरूमा नि कहिले कहिले चाहिँ अब सर्ट सर्किटहरू के के हुनसक्छ, अनि कतिले त अब होइन गएर सुसाइड पनि गर्न खोज्छ नि त त्यस्तोमा, इलेक्ट्रिक पोलहरूमा गएर। सो त्यसरी ब्यारियर राखेको चाहिँ राम्रो हो, सेफ्टी पर्पस। ल हेर्नु टर्निङहरू कस्तो दामी दामी छ यता। यहाँ एउटा सानो फुटबल ग्राउन्ड पनि छ। यस्तै यस्तैमा खेल्न मजा आउँछ कि खास त्यो हुन्छ नि एकदमै ल है फुटबल ग्राउन्ड स्टेडियमै बनाएर खेल्नुभन्दा नि सानो सानो ठाउँमा गुजारा गरेर खेल्न मजा आउँछ कि, आफैले मेन्टेन गरेर होइन, दुःखमा खेल्न मजा आउँछ कि। सुखमा त त्यो माया कसम त्यो अलि आजभोलि मान्छेहरू फुटसल र यो त्यो हुन त अब फुटबल चौर पनि त छैन नि त त्यस्तै साह्रो, तर यस्तै यस्तैमा पायो भने यस्तै यस्तैमा खेल्न रुचाउँछन् होला कि मान्छेहरूले, मलाई त्यस्तै लाग्छ है। हामी त यस्तैमा खेल्न मन पराउँथ्यौँ पहिल्यैबाट, खुल्ला ग्राउन्डहरूमा होइन। फुटसलमा गएर पैसा तिरेर त अहिलेसम्म खेलिएन होला। फुटबल चाहिँ लास्टै खेल्ने, अब लास्टै प्रेमी हो फुटबलको है। तर ल फेरि ये दुख काहीको खतम नहीं होता है भाइ, फेरि कच्ची बाटो आ गया भाइ, अब चलाना परेगा स्वाइँ स्वाइँ। ल हेर्नु न यो बाटोलाई, ल ठिक छ, बरु अलि सजिलो ठाउँलाई छोडेर यो गाह्रो ठाउँमा चाहिँ बरु लगानी गर्दै हुन्थ्यो त होइन। उकालोमा गाडीहरूलाई, टर्निङमा गाडीहरूलाई धेरै प्रेसर, धेरै पावर चाहिन्छ, धेरै फोर्स चाहिन्छ नि त चक्का घुमेर अगाडि उक्लिनलाई होइन। यस्तोमा पो ढलान गर्नु पर्थ्यो यार, गर्दैनन् है। यस्तो ठाउँमा छोडिदिइरहेछ ल यसरी हेर्नु न। कतिचोटि भन्नु, सधैँ यो ठाउँ आएपछि कि त यो ठाउँ आउनै भएन, आयो भने चाहिँ भन्न मन लागिहाल्छ क्या। जति भने पनि अह परिवर्तनै छैन, अनि त्यसै मुख दुखाउने काम मात्रै जस्तो भइरहेको क्या। ल गाइस अब हामी फर्किँदैछौँ। हुन त तपाईँहरूलाई मेरो यस्तै यस्तै खालको भिडियो हेर्न मन लाग्छ होला, अलिक कुदेको कुदाएको, तर त्यो गर्नुभन्दा अगाडि पहिला चाहिँ हेलमेटको फित्ता लाउनु पर्यो। हेर्ने हो र देखाइदिउँ। यहाँ चाहिँ पिङ छ है। यहाँनिर चाहिँ एउटा कुवा पनि छ। यो पानी धाराको पानी यस्तो बवाल रहेछ नि त। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा। वाउ। ए यस्तो कहिले कहिले के बाइक चल्दा चल्दै स्टार्ट भयो भने होइन, तपाईँहरूलाई थाहा नै छ होला तर नि भनिदिन्छु, स्टार्ट निप्यो भने ठ्याक्क जस्तै कि यस्तो गर्दा स्टार्ट निप्यो होइन, इन्जिन अन छैन, अनि हल्का क्लच यसरी 2 गियर 3 गियरमा गाडी छ भने यसरी छोड्दैन स्टार्ट हुन्छ क्या। ल फेरि आयो नराम्रो बाटो एकैछिनमा। गाइस आजको राइडमा हामी उहाँ मानुकोट पुगेर आएको, अहिले चाहिँ हामी यता दमौली आइसक्यौँ है। त्यो रमाइलो भयो जानु जानु। बाजे हाम्रो बाजे चिलमा है। ल जेब्रा क्रसिङमा चाहिँ अब यसरी बाटो चाहिँ छोडिदिनु पर्छ क्या है साथीहरू। अगाडि जेब्रा क्रसिङहरू आउँदैछ भने हल्का स्लो डाउन गर्ने, पहिले अलि पहिले स्लो डाउन गर्ने होइन, अनि त्यसपछि बल्ल जाने हो क्या।